हामी पढ्छौँ एफिसीको पत्री 5 अध्यायको 6 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनभने यिनै कुराको कारणले अनाज्ञाकारिताका सन्तानमाथि परमेश्वरको क्रोध आउँछ। यस प्रकारले लेखिएको छ। संसारमा कुनै पनि मानिसहरूले प्रभुको छोराछोरीहरूलाई खोक्रो कुराहरू गरेर, अल्मलाउने कुराहरू गरेर, हैन, यस्तो लोभ्याउने कुराहरू गरेर, यस्ता किसिम किसिमको कुराहरू गरेर, हैन, प्रभुको छोराछोरीहरूलाई नअल्मलाओस्, धोका नदियोस् भनेर लेखिएको छ। किनभने परमेश्वरको क्रोध आउँछ अनाज्ञाकारिताका सन्तानमाथि, हैन। अनि त्यो अनाज्ञाकारिताका सन्तानमाथि जुन चाहिँ क्रोध परमेश्वरको आउँछ, अनि त्यसमा, हैन, त्यो अनाज्ञाकारिताको सन्तानमाथि जुन चाहिँ क्रोध आउँछ त्यसमा त्यो प्रभुको छोराछोरी पनि पर्नु सक्छ। यसलागि प्रभुले भनिरहनु भएको छ, कुनै मानिसले पनि तिमीहरूलाई, हैन, संसारको खोक्रो कुराहरू गरेर नअल्मलाओस्। त्यो चाहिँ के रहेछ? धोका रहेछ, हैन। त्यसमा अल्मलियो भने चाहिँ ठुलो धोकामा पर्छ। अनि अनाज्ञाकारिताका सन्तान परमेश्वरको जस्तै क्रोध तिनीहरूमाथि पर्छ, अनि परमेश्वरको छोराछोरी पनि तिनीहरूसँग के हुन्छ? सहभागी हुन्छ। यसलागि, हैन, यसलागि परमेश्वरले भन्नुभएको छ कि कुनै पनि मानिसहरूले, संसारको मानिसहरूले प्रभुको छोराछोरीहरूलाई खोक्रो कुराले नलोभ्याओस्। अनि प्रभुको छोराछोरी पनि यस्ता सबै कुराहरूदेखि जोगिनुपर्छ, हैन। अनि यहाँ 7 पदमा लेखिएको छ, यसकारण तिमीहरू तिनीहरूसँग सहभागी नहौ। यसलागि रोमी 12 अध्यायको 2 पदमा पनि लेखिएको छ, संसारसित एकै चालाका नहौ, हैन, उनीहरूसँग, हैन, एकै चालाका चाहिँ हुनु हुँदैन, हैन। संसारसँग एकै चालाको हुनु हुँदैन। उनीहरूले जे खान्छ त्यही खाने, जहाँ जान्छ त्यहीँ जाने, हैन, जे भन्छ त्यही सुन्ने, जता भन्छ त्यतै जाने, त्यस्तो चाहिँ हुँदैन। प्रभुको छोराछोरीहरूले संसारमा त संसारको मान्छेहरूसँग त काम त गर्नुपर्छ, तर तिनीहरूसँग, हैन, सहभागी हुनु हुँदैन, एकै चालाका हुनु हुँदैन। जस्तो तिनीहरूले आफ्नो जीवन निर्वाह गर्छ त्यसरी नै हामीले पनि आफ्नो जीवन त्यसरी लानु हुँदैन, हैन। प्रभुको वचनको आधारमा प्रभुको छोराछोरीहरूले जिउनुपर्छ। अनि यहाँ 8 पदमा लेखिएको छ, किनभने एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर, हैन। अघि संसारमा हामी के थियौँ? अन्धकार रूपी संसारमा, अन्धकारमा जीवन।